नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। कृषि विकास बैंक लिमिटेडको तपाईको तह 4 पद लेखपाल सेवा तपाईको प्रशासन समूह प्रशासन उपसमूह तपाईको प्रशासनको तपाईको 2082 असार भनेको तपाईको 3वा महिना 24 गते प्री टेस्टको तपाईको एक्जामिनेसन रहेको छ। प्री टेस्टलाई तपाईलाई इङ्ग्लिसमा प्रिलिमिनरी टेस्ट पनि भनिन्छ, जसलाई नेपालीमा पूर्वयोग्यता परीक्षा तपाईको प्रथम चरणमा हुन गइरहेको छ। 2082 3वा महिना तपाईको 24 गते भनेको असार तपाईको 24 गते। र त्यसको सिलेबलको बेसमा पाठ्यक्रमको बेसमा म मोडल सेट 1 तपाईको यहाँ तयार पारेर हजुरको माझमा लिएर उपस्थित भइसकेको छु, जसमा तपाईको 50वटा मल्टिपल चोइस क्वेसन 100 मार्कको तपाईको रहेको छ। र प्रथम चरणमा तपाईको मल्टिपल चोइस क्वेसन नै सोध्छ, त्यसै कारण म हजुरको माझमा मल्टिपल चोइस क्वेसन नै लिएर उपस्थित भएको रहेको छु। प्रश्न नम्बर तपाईको 1 मा हेर्नुहोस्, यहाँ के भनिरहेको छ, स्पेसलियरलाई वैज्ञानिक व्यवस्थापनका पिता भनेर चिनिन्छ। अब तल दिएको तपाईको अप्सन मध्ये Frederick W Taylor, Henri Fayol, Robert Owen, none of these. तल दिएको मध्ये तपाईको वैज्ञानिक व्यवस्थापनको पिता भनेर कसलाई चिनिन्छ भन्नुहोस् त। तपाईको अप्सन ए एफ डब्लु टेलर, जसलाई हामीको फ्रेडरिक तपाईको डब्लु टेलर पनि भनिन्छ र सर्टकटमा एफ डब्लु टेलर भनिन्छ। फ्रेडरिक एफ डब्लु टेलरलाई वैज्ञानिक तपाईको व्यवस्थापनको पिता भनेर चिनिन्छ। प्रश्न नम्बर तपाईको 2 मा सञ्चारको अवरोधमा देहायको कुन चाहिँ हुन सक्दछ? सञ्चारको तपाईको जुन हुन्छ कम्युनिकेसनको तपाईको अवरोध तपाईको बिचमा तपाईको त्यो डिस्टर्बेन्स हुन्छ, हो कि होइन? जसलाई नेपालीमा अवरोध जुन रहेको भनिन्छ, तपाईको हामीहरूको सञ्चारको तपाई कम्युनिकेसनको अवरोधमा देहायको कुन चाहिँ हुन सक्दो रहेको छ? तपाईको दोहोरो सञ्चार वा तपाईको सरल भाषा वा तपाईको सही ध्यान वा तपाईको लामो सम्पर्क श्रृङ्खला। तपाईको अप्सन डी रहेको छ, तपाईको लामो सम्पर्क श्रृङ्खला तपाईको सञ्चारको अवरोधमा पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको हामीहरूको 3 मा मानव संसाधन व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन कुरा पर्दछ भनिरहेको छ। कुन कुरा पर्दछ? तपाईको मानव संसाधन विकास, मानव संसाधन उपयोग, त्यसपछि मानव संसाधन प्राप्ति र त्यसपछि तपाईको माथिका सबै भनेको रहेको छ, माथिको तपाईको सबै। प्रश्न नम्बर तपाईको डी माथिको तपाईको सबै हुँदो रहेको छ। प्रश्न नम्बर तपाईको 4 मा संगठनभित्रबाटै मानव संसाधन आपूर्ति गर्ने स्रोतलाई के भनिन्छ भनिरहेको छ। आन्तरिक स्रोत, औपचारिक स्रोत कि तपाईको अनौपचारिक स्रोत कि तपाईको अस्थायी स्रोत। तपाईको के भनिन्छ? संगठन तपाईको भित्रबाट नै मानव संसाधन तपाईको आपूर्ति गर्ने स्रोतलाई के भनिन्छ? अप्सन ए आन्तरिक तपाईको स्रोत भनिन्छ। प्रश्न नम्बर तपाईको यहाँ हेर्नुहोस् 5 मा के भनिरहेको छ, भर्नाको आन्तरिक विधि तपाईको अन्तर्गत देहायको कुन चाहिँ विधि पर्दैन भनिरहेको छ। कुन पर्दैन? कार्य तपाईको पद स्थापन, त्यसपछि कर्मचारी सिफारिस, मानव संसाधन मौजता लागत, त्यसपछि तपाईको ठेक्का विधि। तपाईको अप्सन डी ठेक्का विधि रहेको छ। प्रश्न नम्बर तपाईको 6 मा के भनिरहेको छ, कुन लेखा अवधारणा अन्तर्गत तपाईको वित्तीय विवरणहरू तयार गरिन्छ? कुन लेखा अवधारणा अन्तर्गत? तपाईको निरन्तरताको सिद्धान्त कि तपाईको एकारूपको सिद्धान्त, तपाईको पूर्वभावी सिद्धान्त कि तपाईको माथिका सबै। तपाईको अप्सन डी तपाईको माथिको जुन सबै रहेको छ त्यसको अन्तर्गत तपाईको वित्तीय विवरण तयार गरिन्छ, ती सबै अवधारणा अन्तर्गत। प्रश्न नम्बर तपाईको 7 मा लेखा चक्रको प्रयोजन के हो भनिरहेको छ। लेखा चक्रको प्रयोजन तपाईको के रहेको छ? वित्तीय विवरण तयार गर्ने, अस्थायी खाता बन्द गर्ने, त्यसपछि वित्तीय कारोबारलाई व्यवस्थित तरिकाले अभिलेख र प्रशोधन गर्ने, त्यसपछि कर दायित्व गणना गर्ने। तपाईको अप्सन सी वित्तीय कारोबारलाई व्यवस्थित तरिकाले अभिलेख र प्रशोधन गर्ने। प्रश्न नम्बर 8 मा खाता कति प्रकारका हुन्छन् भनिरहेको छ। 2, 3, 4, 5। तपाईको खाता 3 प्रकारका हुन्छन्। प्रश्न नम्बर तपाईको 9 मा नेपालमा कहिलेदेखि आधुनिक लेखा परीक्षणलाई कानुनी मान्यता दिइयो? कहिलेदेखि? तपाईको विक्रम सम्वत 2000, विक्रम सम्वत 2002, विक्रम सम्वत 2018, विक्रम सम्वत 2014। तपाईको सही उत्तर अप्सन सी विक्रम सम्वत 2018। प्रश्न नम्बर तपाईको 10 मा तलका मध्ये कुन लेखा परीक्षणको प्रकार होइन भनिरहेको छ।
तपाईको नियमित लेखा परीक्षण, त्यसपछि अन्तिम तपाईको लेखा परीक्षण, त्यसपछि आपतकालीन लेखा परीक्षण। तपाईको हामीहरूको यहाँ के भनिरहेको छ? तपाईको लागत लेखा परीक्षण तपाईको कुन होइन? हामीहरूको यो यहाँ पाइ हुँदैन। हामीहरूको अप्सन सी आपतकालीन लेखा परीक्षण तपाईको लेखा परीक्षणको के होइन? प्रकार होइन। प्रश्न नम्बर 11 मा तलका मध्ये कुन वृत्त तपाईको अर्थशास्त्रको विषयवस्तुभित्र पर्दैन भनिरहेको छ। समग्र माग, त्यसपछि कुनै वस्तुको बजार माग, समग्र आपूर्ति, सामान्य तपाईको मूल्य स्तर। तपाईको सही उत्तर अप्सन बी कुनै वस्तुको बजार माग रहेको छ। प्रश्न नम्बर तपाईको 12 मा 16औं योजनामा रहेको लक्ष्य वृद्धि दर कति रहेको छ भनिरहेको छ। तपाईको 1% कि तपाईको 5% कि तपाईको 9% कि तपाईको 7%? हजुरको अप्सन डी 7% रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 13 मा नेपालको सबैभन्दा ठुलो व्यापारिक साझेदार कुन मुलुक हो भनिरहेको छ। कुन हो तपाईको? भारत कि चीन कि तपाईको अमेरिका कि भुटान हो? तपाईको भारत तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको 14 मा देहायको कुन चाहिँ कारणले मुद्रा स्फीति तपाईको दरमा वृद्धि ल्याउन सक्दो रहेको छ भनिरहेको छ। तपाईको सरकारी बजेट घाटामा हुने कमी, त्यसपछि उपभोक्ता खर्चमा हुने कमी, भुटानी सन्तुलन बचतमा हुने कमी, विनिमय दरमा हुने तपाईको अवमूल्यन। तपाईको अप्सन डी तपाईको सही उत्तर रहेको छ, विनिमय दरमा हुने अवमूल्यन। प्रश्न नम्बर 15 मा नेपालको बजेट सार्वजनिक हुने मिति कुन हो तपाईको भनिरहेको छ। तपाई कुन मितिमा नेपालको बजेट सार्वजनिक हुन्छ? प्रत्येक वर्ष वैशाख 16 गते, प्रत्येक वर्ष वैशाख 10 गते, प्रत्येक वर्ष जेठ 15 गते, प्रत्येक वर्ष वैशाख 15 गते। हजुरको अप्सन तपाईको सी प्रत्येक वर्ष जेठ 15 गते तपाईको नेपालको बजेट सार्वजनिक हुन्छ, सार्वजनिक तपाईको हुन्छ। प्रश्न नम्बर 16 मा डिजिटल वालेटको उदाहरण कुन हो भनिरहेको छ। कुन हो डिजिटल वालेटको तपाईको उदाहरण? तपाईको NIC Asia bank, Visa card, IME pay र तपाईको सेयर मार्केट कुन रहेको छ? तपाईको अप्सन सी आइएमई पे डिजिटल वालेटको तपाईको के रहेको छ उदाहरण, तपाईको एक्जाम्पल रहेको छ। प्रश्न नम्बर तपाईको हामीहरूको 17 मा के भनिरहेको छ? ओटिपी को पुरा रूप भनेको के हो? भनेको तपाईको हामीहरूको के ओटिपी को फुल फर्म सोधिरहेको छ। One time process, one time password, online testing protocol, त्यसपछि ओन्ली ट्रान्सफर पेमेन्ट। तपाईको अप्सन बी ओटिपी को पुरा रूप तपाईको full form one time password रहेको छ। प्रश्न नम्बर तपाईको 18 मा कनेक्ट आइपिएस कुन सेवासँग सम्बन्धित छ? कुन सेवासँग तपाईको कनेक्ट आइपिएस सम्बन्धित छ? बिमा सेवा, डिजिटल भुक्तानी, वैदेशिक तपाईको रोजगार, त्यसपछि ट्रेड फाइनेन्स। कसँग छ? अप्सन बी डिजिटल भुक्तानीसँग कनेक्ट आइपिएस तपाईको के रहेको छ? सम्बन्धित रहेको छ। प्रश्न नम्बर तपाईको 19 मा मर्जर प्रक्रियामा कर्मचारी असन्तुष्ट तपाईको किन कनी होइन? तपाईको यहाँ किन हुन्छ, के हुन्छ, किन आउन सक्छ, किन आउन सक्छ जब मर्जर हुन्छ भने असन्तुष्टि? तलब वृद्धि, दोहोरो जिम्मेवारी, जागिरको असुरक्षा, बोनस वृद्धि। तपाईको अप्सन सी जागिरको तपाईको असुरक्षा तपाईको हुन्छ मर्जर जब हुन्छ भने। प्रश्न नम्बर तपाईको हामीहरूको यहाँ हेर्नुहोस् 20 मा आई तपाईको एनएसएफआर को पुरा रूप के हो भनिरहेको छ। Net stable fund reserve, option B मा नेट स्टेबल फाइनेन्सियल रेसियो, त्यसपछि अप्सन सी मा net stable funding ratio, option D मा नेसनल सेक्युरिटी फन्डिङ रुल। तपाईको option C net stable funding ratio सही उत्तर छ। प्रश्न नम्बर तपाईको 21 मा बिमालाई देहायको कुन सिद्धान्तको नामले पनि चिनिन्छ? कुन सिद्धान्तको नामले पनि चिनिन्छ? जोखिम विरुद्धको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त, क्षतिपूर्तिको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त। हजुरको अप्सन ए जोखिम विरुद्धको सिद्धान्तको नामले पनि बिमालाई चिनिन्छ। प्रश्न नम्बर 22 मा नेपालमा सर्वप्रथम बिमा ऐन कहिले ल्याइएको भनिरहेको छ? विक्रम सम्वत 2019, विक्रम सम्वत 2015, विक्रम सम्वत 2018, विक्रम सम्वत 2013। हजुरको अप्सन बी 2015 तपाईँको रहेको छ सही उत्तर। प्रश्न नम्बर तपाईँको 23 मा विनिमय तपाईँको अधिकार पत्रको मुद्दा कति वर्ष पछि लाग्ने तपाईँको छैन भनिरहेको छ। 5 वर्ष, 6 वर्ष, 9 वर्ष, 2 वर्ष। तपाईँको अप्सन ए 5 वर्ष उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् तपाईँको 24 मा के भनेको छ? कृषि विकास बैंक कहिले स्थापना गरिएको, कहिले गरिएको? विक्रम सम्वत 2022 माघ 1 गते, विक्रम सम्वत 2022 माघ 7 गते, विक्रम सम्वत 2022 माघ तपाईँको 9 गते, त्यसपछि विक्रम सम्वत 2022 माघ 7 गते। हजुरको अप्सन डी विक्रम सम्वत 2022 माघ 7 गते सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 25 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2000 तपाईँको 73 मा कति तपाईको परिच्छेद रहेको छ, कति जम्मा तपाईको परिच्छेद छ भन्नुहोस् त मलाई। हजुरको अप्सन डी, यसमा तपाईको 14 परिच्छेद रहेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी तपाईको ऐन 2073 मा जम्मा कति परिच्छेद छन्? 14 परिच्छेद रहेको छ। अप्सन डीमा सही उत्तर छ। प्रश्न नम्बर तपाईको 26 मा कम्पनी ऐन 2063 बमोजिम पब्लिक कम्पनीको शेयर धनीहरूको संख्या तपाईको कतिमा कति हुनुपर्दछ, कति हुनुपर्दो रहेको छ? अप्सन एमा 4, अप्सन बीमा तपाईको 5, अप्सन सीमा तपाईको 7, अप्सन तपाईको डीमा 8। हजुरको अप्सन सी सही उत्तर छ 7। प्रश्न नम्बर तपाईको यहाँ 27 मा बैंक वा वित्तीय संस्थाको सञ्चालक हुनको लागि कति वर्ष उमेर पुरा हुनुपर्दछ भनिरहेको छ? 18 कि तपाईको 22 कि तपाईको 23 कि तपाईको 25। हजुरको अप्सन डी 25 वर्ष पुरा हुनुपर्दो रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 28 मा के भनिरहेको छ, नेपाल राष्ट्र बैंकको व्यवस्थापन तपाईको समितिमा जम्मा कति सदस्य रहने व्यवस्था छ? कति सदस्य रहने व्यवस्था छ? तपाईको 33, 43, 6 कि 7? तपाईको अप्सन डी 7। प्रश्न नम्बर तपाईको यहाँ 29 मा सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रमाणीकरण र प्रकाशन तपाई कहिले भएको भनिरहेको छ? तपाईको 2064 दश महिना तपाईको 4 गते, 2064 दश महिना 14 गते, 2064 11 महिना 11 गते, 2064 दुई हजार तपाईको 53 11 महिना 12 गते। तपाईको अप्सन बी दुई हजार तपाईको 64 दश महिना 14 गते सम्पत्ति शुद्धिकरण एक्ट तपाईको भएको रहेको छ एन। प्रश्न नम्बर तपाईको 30 मा के भनिरहेको छ, एफएटीएफ को पुरा रूप के हो भनिरहेको छ? पुरा रूप के हो यसको फुल फर्म भनिरहेको छ? फाइनेन्सियल एक्सन टास्क फोर्स हो कि physical action on terrorist financing हो कि financial action on terrorist force हो कि financial action on trade and terrorist force हो? तपाईको option A financial action task force हो। प्रश्न नम्बर तपाईको 31 मा तीनवटा लगातार बेजोड संख्याहरूको योगफल तपाईको 51 हुन्छ भने तेस्रो संख्या तपाईको कति हुन्छ भनिरहेको छ। अब हामीहरूको म्याथमेटिक आइसकेको रहेको छ। अब म हजुरलाई सल्भ गरेर हजुरलाई राम्रोसँग बुझाएर अगाडि लाग्छु। हामीहरूको पहिला अप्सन हेरिहालौँ। तपाईको अप्सन हामीहरूको जुन रहेको छ त्यो अप्सन मध्ये अप्सन हामीहरूको सी सही उत्तर छ। अप्सन सीमा तपाईको 19 रहेको छ। 19 तपाईको कसरी आएको छ? बेजोड संख्या तपाईको एउटालाई एक्स मान्नुहोस्, त्यसपछि एक्स प्लस तपाई के गर्नुहोस् 2, त्यसपछि एक्स प्लस तपाई 4 गर्नुहोस्। सबैलाई प्लस गर्नुहुन्छ भने के हुन्छ? X plus x plus 2 plus x plus तपाईको 4 is equal to 51 छ। 3x is equal to तपाईको 6 उता गएर गर्छ भने 45 हुन्छ। एक्स is equal to 15 आयो। तेस्रो संख्या कति हुन्छ? तेस्रो संख्या तपाईको एक्स प्लस 4 छ। एक्सको भ्यालु तपाईको 15 आएको छ, त्यसमा 4 प्लस गरिदिनुहुन्छ भने कति आइहाल्छ? 19 आइहाल्छ। ओके होइन? अप्सन तपाईको सी सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 32 मा रामले कुनै काम 20 दिनमा र श्यामले सोही काम 40 दिनमा गर्न सक्छ भने तपाईको राम र श्याम मिलेर काम सुरु गर्छ र 8 दिनपछि रामले काम छोड्छ भने बाँकी काम कति दिनमा सक्ला भनिरहेको छ। तपाईको यहाँ राम, त्यसपछि तपाईको यहाँ श्याम छ। टाइम वर्क यहाँ इफिसियन्सी 20 र 40, तपाईको यहाँ आयो 40 वर्क आयो, तपाईको यहाँ इफिसियन्सी 2, तपाईको यहाँ इफिसियन्सी 1। तपाईको 8 दिनको अब काम निकाल्नु पर्दो रहेको छ। 8 दिनको तपाईको काम 8 इन्टु 3 भयो तपाईको 24 भयो। तपाईको बाँकी काम कति छ? बाँकी काम टोटल 40 छ। 40बाट तपाईको 24 घटाइदिन्छ भने 16 भयो। बाँकी काम कसले गर्छ? श्यामले। त्यो एक दिनमा कतिवटा काम गरिरहेको छ? एउटा। भने अब दिन निकाल्नको लागि वर्क बाई इफिसियन्सी, वर्क कति छ? 16, इफिसियन्सी कति छ? 1। तपाईको काट्नुहुन्छ भने कति आउँछ? 16 दिनमा बाँकी काम तपाईको कम्प्लिट हुन्छ। ओके होइन? यसमा तपाईको अप्सन दिएको छैन, तर तपाईको एक्जामिनेसनमा अप्सन दिन्छ भने तपाईलाई 16 तपाईलाई दिन जुन हुन्छ त्यसमा तपाईलाई के गर्नु पर्दो रहेको छ? टिक लगाउनु पर्दो रहेको छ। सजिलो नै रहेको छ।
प्रश्न नम्बर तपाईँको यहाँ 33मा हेर्नुहोस् के भनिरहेको छ, कुनै रकमको तपाईँको 3/5 भाग 180 भए त्यो रकम कति होला? तपाईँको यहाँ अप्सन दिएको छ, त्यो अप्सनमा तपाईँको 20 सही उत्तर छ, 300। त्यो कसरी आयो हेर्नुहोस्। 3/5 भाग तपाईँको के हुन्छ, 180 हुन्छ। अब एक भाग गर्नको लागि के गर्नु पर्दो रहेको छ, 3/5लाई डाइरेक्ट 5 बाई तपाईँ 3 गर्नु पर्दो रहेको छ भने यता पनि 180 इन्टु 5 बाई तपाईँ 3ले के गर्नु पर्दो रहेको छ, मल्टिप्लाई गर्नु पर्दो रहेको छ। त्यो तपाईँ कटेर यता 1 आयो, यता तपाईँ काट्नुहुन्छ भने 60 भयो, 60 इन्टु तपाईँ 5 गर्नुहुन्छ भने 300 आयो। त्यो रकम कति रहेको छ, त्यो रकम तपाईँको 300 रहेको छ। प्रश्न नम्बर तपाईँको 34मा एउटा कर्मचारी जुन रहेको छ त्यसको तलब 50% घट्यो भने अब उसको तलब पहिलाको जुन बराबर गर्नु छ भने कति प्रतिशत बढाउनु पर्छ? मान्नुहोस् त्यसको पहिला 100 रहेको छ, 50%ले घट्छ भने कति घट्छ, 50 नै घट्छ, 50 तपाईँको आयो। अब फेरि 100 पुर्याउनु छ भने कति बढाउनु पर्दो रहेको छ, जति बढाउनु पर्दो रहेको छ त्यो माथि राख्ने, जति छ त्यो तल राख्ने, इन्टु तपाईँ 100% गर्ने, कटेर तपाईँ कति हुन्छ, 100% तपाईँलाई बढाउनु पर्दो रहेको छ। यो हेर्न बित्तिकै हजुरलाई थाहा भइहाल्छ, 50 छ 100 पुर्याउनु छ भने के गर्नु पर्दो रहेको छ, 50 प्लस गर्नु पर्दो रहेको छ भनेको 100% तपाईँको जति छ त्यति नै तपाईँले बढाउनु पर्दो रहेको। त्यसै कारण हामीको अप्सन तपाईँको यस सही उत्तर छ तपाईँको 100%। प्रश्न नम्बर तपाईँको 35मा एउटा किताब जुन रहेको छ 900मा बेच्दा 5% नोक्सान हुन्छ भने 20% नाफा राख्न त्यो किताब अब कतिमा बेच्नु पर्ला भनिरहेको छ। हेर्नुहोस्, 5% घाटा भइरहेको छ भने तपाईँको 95%मा बेचेको छ, 900 भयो। 20% फाइदा कमाउनु छ भने 120% is equal to 900 divided by 95 into तपाईँको 120 हुन्छ। दुईले तपाईँको भइहाल्छ, कटिहाल्छ, भनेको तपाईँको 20 इन्टु तपाईँको 120 हुन्छ, तपाईँको यहाँ 2400 भयो। कति भयो तपाईँको 2400 आएको छ। तपाईँको अप्सन यहाँ हेर्नुहुन्छ भने अप्सन तपाईँको सीमा के रहेको छ, 2400 तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 36मा हेर्नु, 36मा के भनिरहेको छ, which is not application software. कुन तपाईँको एप्लिकेसन सफ्टवेयर होइन, तपाईँको त्यो अप्सन दिएको मध्ये चुज गर्नु पर्दो रहेको छ। तपाईँको विन्डोज एनटी, पेज मेकर, विन तपाईँको वर्ड एसपी, फोटोसप। तपाईँको हामी अप्सन ए विन्डोज एनटी जुन रहेको छ तपाईँको त्यो एप्लिकेसन सफ्टवेयर होइन, तपाईँको त्यो अपरेटिङ सिस्टम सफ्टवेयर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 37मा Mac OS was develop by, तपाईँको म्याक ओएस जुन रहेको छ कुन कम्पनीद्वारा तपाईँको डेभलप गरेको छ, माइक्रोसफ्ट, गुगल, एप्पल, नोकिया। तपाईँको अप्सन सी एप्पलद्वारा गरेको रहेको छ। 38, what is the full form of database management system? तपाईँको यसको फुल फर्म हुन्छ डिबिएमएस को। तपाईँको यहाँ हेर्नुहोस्, data binary management system, database management system, database management service, data backup management system. तपाईँको option B database management system सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 39मा तपाईँको ओएस स्ट्यान्ड फर के हुन्छ, operating solve, open source, open system, operating system के हुन्छ हजुरको अप्सन डी अपरेटिङ सिस्टम सही उत्तर हुन्छ यसको। प्रश्न नम्बर तपाईँको 40मा what is booting in computer? Booting तपाईँ कम्प्युटरमा के रहेको छ, टु सट डाउन कम्प्युटर हुन्छ कि टु रिस्टार्ट कम्प्युटर कि टु रिफ्रेस कम्प्युटर कि तपाईँ टु म्यानेज कम्प्युटर? तपाईँको option B to restart computer हुन्छ। प्रश्न नम्बर तपाईँको 41मा विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? तपाईँको अफ्रिका, दक्षिण अमेरिका, एसिया, अस्ट्रेलिया कुन हो? तपाईँको एसिया रहेको छ विश्वको सबैभन्दा ठुलो महादेश। प्रश्न नम्बर 42मा पृथ्वीको सबैभन्दा लामो नदी कुन हो? तपाईँको नाइजर, एमाजोन, नाइल, एमटन्जे। तपाईँको अप्सन सी नाइल सबैभन्दा विश्वको सबैभन्दा लामो नदी रहेको छ। पृथ्वीको सबैभन्दा लामो नदी कुन हो? तपाईँको नाइल रहेको छ, अप्सन सी। विश्वको पनि भन्न सक्दो रहेको छ, यहाँ पृथ्वीको भनेको छ, तपाईँको विश्वको पनि भन्न सक्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ चाहिँ विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो तपाईँको भनिरहेको छ, वा पृथ्वीको तपाईँको भन्न सक्दो रहेको छ, त्यसमा पृथ्वीको भनेको थियो। गोबी मरुभूमि, त्यसपछि सहारा मरुभूमि, त्यसपछि कालाहारी मरुभूमि, तपाईँको थार मरुभूमि। तपाईँको अप्सन बी सहारा मरुभूमि विश्वको सबैभन्दा ठुलो मरुभूमि रहेको छ। प्रश्न नम्बर 44मा नेपालको समय भारतको समयभन्दा कति अगाडि हुन्छ भनिरहेको छ, कति 15 मिनट कि 30 मिनट कि 45 मिनट कि बराबर? तपाईँको 15 मिनट रहेको छ।
प्रश्न नम्बर तपाईँको यहाँ 45मा संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसनको स्थापना कहिले भएको हो? तपाईँको सन् 1939मा, सन् 1945मा, सन् 1948मा कि सन् 1950मा? हजुरको अप्सन बी सन् 1945मा भएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 46मा सार्कको पुरा रूप के हो भनिरहेको छ? के रहेको सार्कको पुरा रूप? South Asian Association for Regional Cooperation कि South Asian Association for Regional Culture कि तपाईँको South Asian Agreement for Regional Cooperation कि तपाईँको South Asia Allied Regional Council? तपाईँको option A South Asian Association for Regional Cooperation तपाईँको रहेको छ। 47मा बिमस्टेकको सदस्य राष्ट्रहरू कति छन् भनिरहेको छ? तपाईँको 5, 6, 7, तपाईँको 8। कति छन्? तपाईँको 7 रहेका छन्। प्रश्न नम्बर तपाईँको यहाँ 48मा नेपाल आइएमएफको सदस्य राष्ट्र कहिले बनेको भनिरहेको छ? इन्टरनेसनल मोनिटरी फन्डको कहिले बनेको रहेको छ? सन् 1950, सन् 1961, सन् 1965, सन् 1960। तपाईँको अप्सन बी सन् 1961मा बनेको रहेको छ। प्रश्न नम्बर 49मा मध्य तपाईँको रेखा इक्वेटरको अक्षांश कति हुन्छ भनिरहेको छ? 0 degree, 23.5 degree, 45 degree, 90 degree. तपाईँको कति छ? 0 डिग्री रहेको छ। 50मा नेपालमा प्रजातन्त्र कहिले स्थापना भयो? 2000 तपाईँको 7, 2015, 2046, 2000 तपाईँको 63। हजुरको अप्सन 2007 सही उत्तर रहेको छ।